आयो मोटो दाइ, कस्तो भयो? ठिक भयो?
एकदम गरिब भएको छ क्या।
फाइनल नुहाइहाल्यो। हामी चाहिँ नुहाएर अब चाहिँ जान्छौँ पूजातिर। हाम्रो चाहिँ ए कालो पनि रहेछ त यार, हेर्नु त पुरा। ओके, यस्तो टाइम देखिन्छ नि होइन दाइ? यो छुट्टै कलरको हुन त एउटै कलर रहेछ। हाल त्यो पूजा गर्दाखेरि सुकाएर हाल्छ है।
सुकाएर कुटेर
हाम्रो लन्डालाई थाहा छ।
चङ्राहरूले खाने चिज हो नि, च्याङ्राहरूको डाइट भनौँ न, कालो कालो छ
घाँस।
भात चामल केही खाने।
कोला बसेको एक्सपिरियन्स छ नि त हाम्रो दाइलाई। हामी चाहिँ पुरा यो चाहिँ पुलिस चौकी ऊ त्यहाँ देखिया चाहिँ हामी चाहिँ यता देखिएको। ओए टपमा जानु पाइन्न यहाँकै यहाँ माथि। हेलो गाइस, के छ? सबैजना सन्चै हुनुहुन्छ? धेरै पछि, लङ टाइम पछि तपाईँहरूसँग भिडियो लिएर आएको छु। कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट, सेयर र मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहे। यो चाहिँ फुल नेपालको एकदम फेमस ठाउँ, त्यही माथि मुस्ताङको धार्मिक स्थल मुक्तिनाथ जाँदैछौँ हामी आज दाइहरूसँग, केटाहरूसँग चाहिँ आज मुस्ताङको मुक्तिनाथ भ्रमण गर्दैछौँ। यो चाहिँ दृश्य मुक्तिनाथको। ओ एउटै आगो बोलेको नि र कहाँ हो मन्दिर?
त्यही त, त्यही हो, त्यही मन्दिर
एकदम माथि भिरमा पो होला भनेको त गहिराइमा पो रहेछ।
यहीँ हो क्या, त्यो अलिक बुटा रहेछ नि त्यो।
कस्तो लागिरहेछ? नयाँ ठाउँ नयाँ मान्छे,
फ्याँस हाकेर बुकी लाएर
बुढा थाकिसक्यो है।
उकालो चढ्नुपर्छ माथि देखाउनु बाटो यस्तो छ
अनि देखाइसक्यो। अनि तपाईँलाई कस्तो लाग्छ भनेर मात्र सोध्या मात्र हो।
पुरा। लान्डा भयो खै आफ्नो मन कुरो कसले बुझ्छ र, होइन दुःख लाग्छ उकालो होइन, रमाइलो त लाग्छ फेरि किन हिँड्दाखेरि दुःख लाग्छ त्यही हो।
किन नयाँ ठाउँमा घुम्दाखेरि त झन् यार सुख हुनुपर्ने रे। यो हिँड्दाखेरि दुःख लाग्यो अरे बुढालाई। राइट भुजीमन, ओइ भुजीमन कहाँ हो?
खै कहाँ हो?
बिल्ला नहान्ने यार।
लाइभ।
हामी चाहिँ मुक्तिनाथ टोली, हाम्रो टोली मुस्ताङको फेमस ठाउँ जाँदैछौँ हामी आज। धार्मिक स्थल मुक्तिनाथमा जाँदैछौँ, मुक्तिनाथ अवलोकन गर्न। अनि त्यसपछि दृश्यहरू कस्तो छ म देखाउने छु तपाईँहरूलाई। यो चाहिँ पार्किङ क्षेत्र हो मुक्तिनाथको। हाम्रो दाइ पछाडि आउँदै हुनुहुन्छ भिडियो गर्दै, अनि म चाहिँ यहाँ छु, जाँदैछौँ हामी। हेर्न सक्नुहुन्छ गाइस, मुक्तिनाथ दर्शन गर्ने मान्छेहरूको भिड।
नदेख्ने।
टक्क लगाएर सामानहरू यहाँ छ,
खै यहाँ गाडी छ नि, त्यहाँ आइपुग्यो म।
कपडाहरू पार्किङमा भन्न।
कहाँनिर हो र?
यो चाहिँ बेच्न राखेको।
के गर्नु
लङ छैन, लङ पर्दैन।
कहाँनिर छ र?
ओइ यतादेखि हिँडे पो मजा आउँछ त अनि।
अनि साथी सब मान्छे त गइरहेछन्
यता जाउँ के
हो र।
उकालो नहिँड्ने के मजा यार।
हो।
हँ?
आउनु चाहिँ त्यहाँबाट झर्ने, अहिले त जाने कि।
के कुरा गर्छन् गर्छन् टोलीहरूले।
अहिले जाने झरौँला।
मन्दिर जानलाई दुःख गर्नुपर्छ क्या। मजै आउन त दुःख नगरिकन त।
नाम त आत्मिसी हौ, खानाको पैसा पयो पयो। छेन गलाङ गरेका।
सोधिदिउँ। गइहाल्यो नि अहिले। अहिले सोध्ने चाहिँ माथि गएर। भिडियो बनाएर हाम्रो दृश्य।
लसुन भाइ। मुक्तिनाथ डाँडा हो।
अवलोकन गर्न होइन? हामी चाहिँ फर्स्टचोटि अवलोकन गर्दैछौँ मुक्तिनाथ मन्दिर, मुस्ताङको फेमस ठाउँ, धार्मिक स्थल। दृश्य यस्तो छ मुस्ताङको, हेर्न सक्नुहुन्छ। दृश्य यस्तो छ। यो चाहिँ मुक्तिनाथ एरिया। हामी चाहिँ मुक्तिनाथ एरिया प्रवेश गरिसकेका छौँ। त्यसपछि माथि छ एउटा मन्दिर, यता पनि छ, हेर्न सक्नुहुन्छ गाइस। हिँड्न नसक्ने मान्छेलाई चाहिँ यस्तो पनि सुविधा छ। टक्क लगाएर बोकेर लाने। अनि केदारनाथ जस्तो छ सुविधा। हाम्रो क्यामेराम्यान, ट्याक्कै क्यामेराम्यान है। माथिको मन्दिर जाँदैछौँ हामी सिँढीबाट।
कहाँ कहाँ माथिको त्यो यता जान।
सिँढीमा छु भन्न। ओइ, सिँढीमा छु भन्न। राम दाइलाई के भयो? किन सोलो हो त नि हिँडाइ? अरे? सोलो भयो त हिँडाइ दाइ?
मेरो बसन्त भाइ।
ठिक छ दाइ, ठिक छ, ठिक छ। अब के गर्नु?
माथि पुगिसक्यो।
हामी मात्र पछाडि छौँ।
हामी मात्र पछाडि छौँ।
हेर्न सक्नुहुन्छ।
ल।
यो चाहिँ मुक्तिनाथको दृश्य।
सब इन्डियनहरू।
गाउँ। हाम्रो बुढा थाकेर हैरान छन्। टोलीहरू अगाडि पुगिसक्यो। हामी मात्र हो लेड्डु, हिँड्न नसक्ने मान्छे हामी मात्र। यो चाहिँ के बनाएको?
त्यो चाहिँ यस्तोमा बनायो भने ढुङ्गा यसरी चुल्हा राख्यो भने धेरै माया बढ्छ अरे कि।
ए, के भने छम्म छम्म भएको भए, बुढी लिएर आएको भए बनाइन्थ्यो।
म पनि डोलीमा बस्नु पर्ने रहेछ।
भनिदिउँ, सोधिदिउँ, तपाईँलाई त 5000 लिन्छ होला यार।
लिन्छ।
ओजन धेरै छ नि त।
त्यो ओजन अनुसार हो कि?
ओजन अनुसार होला नि।
टिप अनुसार होला।
होइन, ओजन अनुसार जस्तो लाग्यो नि। हिँड नि तिमीहरू के? हामीलाई पर्खेर हुन्छ। कन्ने केटाले झोला नबोकेर दाइलाई बोकाएर थाक्यो केटा, थाक्यो। थाकेर कस्तो गरेर आयो मान्छे। हाम्रो क्यामेराम्यान पुरा टुप्पामा पनि चढ्छ, भित्तामा पनि चढ्छ। थाक्यो मुला, जाऊँ। आउनु है, आउनु। मुक्तिनाथ यहाँदेखि देखिने दृश्य हेर्न सक्नुहुन्छ। यो चाहिँ मुक्तिनाथको गाउँठाउँ। ऊ माथि त्यो धुवाँ पुटानिरहेको रहेछ मन्दिर। त्यहाँ चाहिँ एकछिनपछि जान्छौँ। अब यो अवलोकन गर्न जाँदैछौँ हामी।
थाक्यो यार, थाक्यौ थाक्यौ। ट्याक्क लाएर हामी चाहिँ अहिले
जुत्तामा जुत्ता
लाएर अझ अवलोकन गरेँ। भर्खर मर्मत हुँदैछ। यो हामी चाहिँ अहिले गुम्बामा छौँ, त्यो बुद्धको मूर्तिसँग हेर्न सक्नुहुन्छ गाइस। त्यसपछि चाहिँ हामी चाहिँ पुरा यो चाहिँ पुलिस चौकी ऊ त्यहाँ देखिया चाहिँ हामी चाहिँ यता देखिएको, अब जाने चाहिँ यता हो। एकछिन चित्त मारेर चाहिँ ओए टपमा जानु पाइन्न, यहाँकै यहाँ माथि जान पाउन्न,
के हेर्नु जानु?
यसो भ्यू हेर्नु पऱ्यो नि त दाजु।
घमीबाट आएको यता।
जाऊ है जाऊ। आइफोन बोकेर मान्छेहरूले भिडियो नबनाइकन हिँड्छन्। पावर ब्याङ्क ल्याएन र अनि चार्ज गरेर बनाउन अनि।
अब यसो जम्मा गएर खिच्ने।
आऊ जाऊँ। कुन यही गेटबाट हो? ए मतलबै छैन। हामी चाहिँ अहिले चाहिँ मन्दिर जाँदैछौँ। ट्याक्क यहाँबाट निक्लेर सर्टकट सिन चाहिँ मस्त छ कि पुरा हाम्रो टोली। ल नि हिँड्नै सकेन नि, ठट्ट यार बुढा यार।
के कागले बोकेर हो
कछुवा हेर नि हिँडेको, कछुवा हिँडेको हेर। ए ड्राइभरको झन् कामै छैन।
ड्राइभर काम छैन।
त्यही भएर उडेर आउनुभएको है।
काम नभएको काम भएको भए त
उडेर आएर मान्छे।
हामी त हिँड्दै आयो त नि, ट्रेकिङ ऊ हिँडे जस्तो।
तिमीहरू छोरो लैजाला फेरि कागले आइज है, खोइ दुईजना कता गयो?
आऊ केटा आऊ,
नभए यहाँ पुरा यो अब जाने बेला यहीँ छोडेर जाने।
ठिकै छ।
टपक्क टिपेर कागले लिएर जाला फेरि।
कागबेनी झऱ्यो, एक भाडा तिर गयो। ट्याक्कै एकदम फेमस फुल एउटा मुक्तिनाथको भन्दा नि, मुक्तिनाथको भन्दा नि उहाँको ठगै लागिसक्यो हिँड्दा हिँड्दा। तलको सर्टकट बाटो, हामी चाहिँ सर्टकट आएको अहिले चाहिँ। हेर्न सक्नुहुन्छ मस्तको छ फुल। दा गर्मी भयो पुरा रोल्पामा पुरा भारी बोकेर हिँडेको जस्तो देख्यो है त यार। हेलो नि दाइ, रोल्पामा भारी बोकेर हिँडेको जस्तो देखेछ है। गर्मी भएर यस्तो छ हालत।
मुस्ताङमा पनि गर्मी हुने रहेछ।
हुन्छ नि हो, हुन्छ, नुहाउने हो नि। खै कट्टु किन
अनि कहाँ हो त पसल चाहिँ छैन यार।
त्यहाँ पाउँछ, पाउँछ होला।
पाउँछ त, पाए त राम्रो। तिमीले किन्ने?
म त लिएर आएको छु काल,
ए अस्तिमा ल्याउनु पर्छ।
भित्रबाट लगाएर आएको छु, त्यही खोलिदिने नुहाइदिने हो। फुलसँगै छौँ हामी मुक्तिनाथमा अहिले। यो चाहिँ मुक्तिनाथको दृश्य, पहाडहरू हेर्न सक्नुहुन्छ, नजिकै नजिक छ। अहिले चाहिँ हामी मुक्तिनाथ मन्दिर जाँदैछौँ। ए कालो पनि रहेछ त यार, हेर्नु त पुरा।
कलर कलरको छ कि त्यो
ओके यस्तो टाइम देखिन्छ नि होइन दाइ? ए यो छुट्टै कलरको हुन त एउटै कलर रहेछ।
यो भनेको यहाँको भोटियाले दुब हाल्ने कि हो,
हाल त्यो पूजा गर्दाखेरि सुकाएर हाल्छ है
दुब सुकाएर कुटेर। अनि यो भनेको तर यहाँको च्याङ्राहरूले खाने चिज के, च्याङ्राहरूको डायट भनौँ न, त्यो काना काना छ त्यस्तै।
हाम्रो। ल लन्डालाई थाहा छ। घाँस च्याङ्राहरू पुरा अब यो सिजनमा त ठिकै हो। अरू त्यो के अरे चैत वैशाखमा त गाह्रो हुन्छ है, दौडा दौडी गर्छ। अहिले त ठिकै छ, हरियाली छ, रमाइलो छ वातावरण।
फेरि यो फुल भनेको चिज फेरि गाई बस्तु अथवा घोडा च्याङ्रा केही नखाने के, त्यत्तिकै
गोला बसेको एक्सपिरियन्स छ नि त हाम्रो दाइलाई। कति वर्ष बस्नु अरे दाइ?
मलाई त बस्दैन।
त्यत्तिकै मजाको हान्ने है फेरि गाइजहरूले, फेरि साँच्चै होला भन्ला।
साँचो भनेको भयो। यहाँ पानी मुहान रहेछ,
तिम्रो लागि माया फुल फुलसँगै
पानी मुहान रहेछ
मुहान त रहेछ, पानी सुकेछ, ट्याङ्की हो मुनि बनाएको रहेछ, सबै कुराको व्यवस्था छ। अनि मन्दिरभित्र चाहिँ कस्तो छ भनेर अहिले चाहिँ देखाउँछु म कस्तो छ भनेर। अनि कतिवटा धारा अरे त्यो 108वटा धारा।
एक
अनि पोखरीमा चाहिँ नुहाएर देखाउने छु कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर र मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला नयाँ मान्छे हुनुहुन्छ भने।
यता त्यहाँ यता शालिग्राम भन्ने चिज त्यहाँ एकदम गुरुङ छ अरे। त्यो चाहिँ जसले उचाल्यो त्यसले पाप गरेको हुन्न अरे कि। उचाल खै त म पनि गएको, म पनि नयाँ जाँदैछु।
अनि सकिन्छ त,
उचाल्न नसक्ने गर्ने त छ अरे, साले चिल्लो चिल्लो छ अरे, यत्रोको छ अरे।
छ भने ट्राई गर्ने हो, छ भने ट्राई गर्नुपर्छ है। अन्त हाम्रो भाग्यमा त पापै पाप होला, पाप छैन भन्न सकिन्न। जाँदैछौँ हामी चाहिँ अहिले। यो चाहिँ के हो रे दाइ? यो
खै यो के को अफिस हो कि पानीको के?
अफिस होइन, यो ढुङ्गा चाँचेको खास के हो रे भन्नु त?
ए
यता आएर के ट्याक्क बताइदिनु पऱ्यो नि, अनि हाम्रो दर्शकहरूलाई बताउनु पऱ्यो।
त्यो भनेको यो भनेको चाहिँ त्यो ढुङ्गा चाच्दै गयो भने त्यति चाहिँ हाम्रो माया बढ्दै जान्छ के।
ए
त्यही भएर ढुङ्गा यसरी चाचेर राखेको त्यही हुन्छ कि बुढापाका।
के गर्ने, हामी त सिङ्गल सिङ्गल छौँ, चाच्दा नमिल्ने।
ए कहाँ चाचौँला नि त हामीले
छन् त छ बुढी घरमा, बुढीसँग आएको भए मायाले चाँचेर वर्षौँ वर्षसम्म हुन्थ्यो होला होइन?
भन्नु जताततै
जताततै हामी चाहिँ झर्दैछौँ। आज चाहिँ सर्टकट बाटो माथिको बुद्धको मूर्तिलाई नि दर्शन गरेर सर्टकट जाँदैछौँ हामी। तलबाट चाहिँ बाटो राम्रो छ, यताबाट यसो नयाँ ठाउँ
तल्लोबाट हिँड्दै अमेरिका पुग्ने भनेको।
नौलो ठाउँलाई भ्रमण गरौँ भनेर हामी चाहिँ माथिबाट हिँडेको छौँ।
त्यो चित्रमा हिँड्न कति कति लाग्छ? 2 दिन लाग्छ नि।
धेरै लाग्छ हो बाटो छ त्यहाँ।
उता उता ऊ हेर्न उता छ त बाटो, गाडीहरू छ त।
ए अँ यार, ऊ वहाँ रहेछ, हेर्न सक्नुहुन्छ गाइज। ए सबै ठाउँ बनाएको छ। मनी एउटा बनाइदियो क्या हो, सोख पो लाग्यो त, हेर नि त पुरै बनाएर राखेको रहेछ यार। ल मनी एउटा थप्दै, सबै कुरा चाहना इच्छा पुरा होस्, छिटै नै जे सोचेको त्यही होस्, भगवान्सँग म यही प्रार्थना गरेँ। अनि राम्रो होस् मेरो लाइफ भन्न चाहेँ चाहिँ।
हेर्न उता चाहिँ
ए टन्नै बनाएको रहेछ, म त बनाइदिइसकेँ, भगवान्लाई ढोकेर बनाइदिइसकेँ। अब खास त यो के हो भन्ने थाहा छैन, त्यही पनि बनाइदिउँ भनेर दाइले भनेअनुसार बनाइयो। हेलिकप्टर बस्ने ठाउँ चाहिँ त्यहाँ छ यस लेखेको। अनि तर मान्छे हेर्न सक्नुहुन्छ त्यो बाटैभरि मान्छे मान्छे छ। नेपालको झन्डा पनि रहेछ।
राष्ट्रिय झन्डा
यो चाहिँ राखिदिनु पर्छ कि, किनभनेपछि नेपाल भन्ने चिनिन्छ नि त।
नेपाल भन्ने चिन्नु भनेर राखे।
ल घुम्न आउने मान्छेहरूलाई त थाहा हुन्छ, त्यही पनि अब ल लन्डाले बनाइदिए हुनुहुन्छ। सम्झेर राख्नु है, सम्झेर नढलुस् ट्याक्क ढल्छ बुढा त्यस्तो त। ल सम्झेर ढोक्नु पनि ढोक्नु पऱ्यो नि त, हेत्तेरी दाइ यार। तपाईँको मनको कामनाहरू सबै पुरा होस्। फाइनल गाइस हामी चाहिँ आयो अहिले चाहिँ मुक्तिनाथ ढोकाउन काल मुक्तिनाथ आइसक्यो। ए पानी खाने ठाउँ रहेछ त। रन्काउँ क्या हो है?
जाने।
नखाने?
केमा सर्ने?
ल नि त। लास्टै चिसो छ यार, नुनियालो छ त यार। खाने? पानी पनि खाइयो। ल ल ल बनाऊ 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 है। ल भुजी ल ल ल यो बनाइदिनु।
गइसक्यो के म
तिनचोटि है,
मेरो दुई भयो।
दुईचोटि भयो। लास्टमा मै रहेछ यार, चक्कर लागिसक्यो।
ल मेरो बना, मेरो पछि पछि आइज।
खतरा चाहिँ भोटेको कुरा आमा हेर्नु त, खतरा आगमन। लास्टै ढिला भयो त नै, अरे लास्टै ढिला भयो त आगमन त। कस्तो लागिरहेछ नयाँ ठाउँमा? ल ल घुमाउनु दाइ, हाम्रो दाइले घुमाउनु पालो छ। अनि बुढाले पनि जान्नु भएको छ क्या हो? ल ल दाइले घुमाउँदै हुनुहुन्छ। त्यसपछि यो चाहिँ एकदम विशेषता भएन र पाँचचोटि पुऱ्याउने हो क्या? यो चाहिँ मुस्ताङको मुक्तिनाथको दृश्य
17औँ।
चाहिँ जाँदैछौँ हामी मुक्तिनाथ विशेष ठाउँमा।
कहाँ रहेछ ज्वालामुखी भने?
ऊ त्यहाँनिर,
यो ज्वाला ज्योति निस्किन्छ कहाँ हो? त्यहाँ हो।
त्यहाँ हो दाइ, ऊ पारि यो त्यहाँ मन्दिर देख्यो नि। यो चाहिँ मुक्तिनाथ दृश्य।
के किन
कहाँ
गेटमा
गेटमा जानुपर्ने हो रे? उहाँ ज्वाला मन्दिर त्यो आगो बोलेको हेरिराख्नु बुढाले।
अनि बोला त छिटो, यो पक्रिला, यो मोबाइल पनि चार्ज लगा त। ठुलो बाउसँगै चार्जर पनि छ, चार्ज लाएर यहाँ यहाँ है।
कहाँ
यहाँनिर यहाँ मुखनिर बस्न, म सामान लिएर आउँछु।
के किन्नु जान्ला?
के लिएर जाने हो?
नो जाँदैन अन्त हिँड्न त नि।
लिएर आउन सामान। भुजीमन आइज यहाँ उमा फोटो खिचौँ। यो उमा खिच्दैन मेरो। अब चाहिँ हामी मन्दिर, मेन मन्दिर जाँदैछौँ। पहिला मेन मन्दिर जानुपर्ने हो होइन? हो कि नै? दाइ डान्स, डान्स चलिरहेछ हाम्रो दाइको। ल ल ल ल ल डान्स चलिरहेछ दाइको। लास्टमा हात हल्लाएर पो। आइज आइज आइज।
लाइभ गरेर लाइभ गरेर
हाम्रो साथीहरू सामान किन्न गएको छ, त्यसपछि हामी पनि लाग्ने।
सँगै जानुपर्ने हो हामी पनि।
कहाँ माथि हो? गइसक्यो सके।
नत्र भने यता तल किन जानु पर्यो?
मन्दिर खास कहाँ हो? ठुलो। ए त्यसो भए त यो गर्ने हो क्या दाइ, अर्थै हुन्न र नि।
ल फाइनल गाइस, हामी चाहिँ मुस्ताङको मुक्तिनाथ आइसक्यौँ। पाउँछ होला नि भिडियो गर्नु त, कि पाउन्न? आइज घन्टी बजाएर जाने हो।
खै म बजाउँछु।
ल ल ल ल, दाइले घन्टी बजाउनु भयो, त्यसपछि मेरो टर्न।
घन्टा घन्टा खै हट बजाउनु जानेन।
भयो, धेरै बजाउनुहुन्न। मुक्तिनाथ केटाहरू कहाँ गयो?
पूजा किन गएको?
जान त गएको के र। तातो पानी पिउने व्यवस्था पनि रहेछ दाइ, तातो पानी पिउने व्यवस्था पनि रहेछ। ल पिउँदै हुनुहुन्छ दाइले तातो पानी। केटाहरू कहाँ गयो? कस्तो छ दाइ? हामी पनि चाखिदिउँ न। त्यस्तो पनि छ। फर्केछ दाइ, फर्केछ, फर्किने हो त्यस्तो। दामी छ, मिठो छ पानी, तातो न तातो, मस्त भयो। हाम्रो टोली आयो,
भन्दा भन्दा आइसक्यो।
टोली आयो, टोली हाम्रो पूजाको सामान लिएर।
ल
खै त तिम्रो? ए
खै भुजी मान्छेहरू कहाँ गयो?
अगाडि गइसक्यो तिनीहरू।
त्यो राख्नुपर्छ नि फेरि, डुङ्गा राख्नु पऱ्यो नि, त्यो रोकिदिनु पऱ्यो नि।
क्या ड्राइभर रोक्छ नि त, त्यो जान्न होला। होइन म दाइ पूजा गर्ने चाहिँ भयो, पूजाको सामान लिएर चाहिँ ट्याक्कर ड्राइभर आउनुभयो। जाउँ, हाम्रो टोली चाहिँ अब जानु लागेको छ नयाँ नयाँ कार्यक्रममा।
के यार, म त अचम्म कसो गर्छु।
ल म पनि त्यस्तै हिँडिदिन्छु। ल
ल ल ल ल ठिक छ ल।
बुढा एक्लै अन्डरवेयरसँग भयो भनेर टेन्सन पऱ्यो। हामी चाहिँ अलि रेडी, टक्कला रेडी भएर।
नआउने
ऊ बुढो एक्लै भएर जाँदै जान्नु र नि, एक्लै भएर क्या अन्डरवेयरसँग अनि नजाने रे।
त्यसो
छिटो बुढा। हाम्रो केटाहरू चाहिँ रेडी हुँदैछ। एउटी ल्याएर तिमीले
अनि
कपाल पनि खोल्नु पऱ्यो यार, बल्ल माचिस। हामी रेडी भइसक्यो।
मेरो यार छोट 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 छोट
अब चाहिँ गएर नुहाउँछौँ होइन, त्यसपछि बल्ल दर्शन गर्न जान्छौँ हामी मन्दिरमा। मान्छेहरू चाहिँ एकदम धेरै छ मुक्तिनाथमा।
अनि यो पछ्यौरो यहाँदेखि यहाँसम्म बेरेर जा भनेको।
जाडो भइसक्यो।
खोलेको हो।
ए यी के तपाईँ जान्नु भनेर म एक्लै बसिदिरहेको छु झन्। बुढा पनि रेडी। ठिक छ नि? अनुभव कस्तो हुने होला छ? अरे अनुभव कस्तो हुने होला छ?
हजुर अब हेरौँ
मुक्तिनाथ पहिलोचोटि नुहाउँदै होइन, लाइन त धुलीसम्म आउँछ क्या पालो हाम्रो पूजा गर्दा। जाउँ जाउँ जाउँ। मल अहिले यसमा के छ अरू? जाउँ जाउँ।
मोबाइल त मोबाइल लिएर जाने हो।
भिडियो गर्दै हिँड्नु पऱ्यो नि।
कहाँ त्यो पानीमा जाने भिडियो हुन्छ?
कहाँ गएको?
मोबाइल यहाँ राखिराख, नआऊ अनि आऊ अनि तिम्रो के भन्दैछ फेरि।
म त लगेर गएँ काल।
मोबाइल लिएर नजाऊ।
कताको पऱ्यो?
ऊ के तिमी छ? ओइ हिँड है मोटै जाने होइन।
त्यसै हाल्यो यो।
हामी चाहिँ जाँदैछौँ अहिले नुहाउन। ओइ भुजी भन्नु कहाँ गयो? कस्तो साइको रहेछ यार यो मान्छे यार। अब चाहिँ हामी यहाँ छिर्छौँ। पहिलोचोटि नि छिर्ने ज साँच्चै। छिर न छिर, पहिलोचोटि हो। ल
पछि म आउँछु।
कृष्ण।
खै के छिटो हिँड्नु नि छिटो। हिँड्ने के छिटो कहिले छिटो नकार खेली।
आउनु आउनु छिटो, कति लामो भिडियो बनाएको हौ। यो न भयो कुरा।
ल केटाहरूको टर्न छ अब। मोटे दाइ, मोटे दाइको टर्न नुहाउँदै हुनुहुन्छ। ओइ आइसक्यो तिमी?
आइसक्यो।
नुहाएर पनि आइसक्यो यार मुक्तिनाथमा यार। मोटे दाइ नै आयो। आयो आयो मोटे दाइ, कस्तो भयो? ठिक भयो?
एकदम गर्मी भएको छ क्या।
ल फाइनल नुहाइहाल्यो। हामी चाहिँ नुहाएर अब चाहिँ जान्छौँ पूजातिर। हाम्रो चाहिँ पूजाको सामान यहाँ छोडेर नुहाइधुवाइ भयो। हामी चाहिँ ग्रुपमा तिनजना मात्र पऱ्यो है नुहाउने।
के रे?
अनि जान त।
नसान।
जानु जा। एउटा सपना पुरा भयो। जस नुहाइधुवाइ पनि गएर अब चाहिँ मन्दिर छिर्ने मात्र हो। मन्दिर छिरिसकेपछि चाहिँ भइहाल्छ। मुक्तिनाथको सपना पनि पुरा हुन्छ। यो चाहिँ मुक्तिनाथको दृश्य हो। मान्छेहरू नुहाउने टन्नै छन्।
एउटा सपना पुरा भइसकेपछि चाहिँ अब नुहाइधुवाइ कार्यक्रम पनि सिद्धिसक्यो। मुक्तिनाथमा आएर पनि 108 धारा अनि यो चाहिँ मुक्तिनाथ मन्दिर हेर्न सक्नुहुन्छ गाइस। यो चाहिँ भर्खरै पूजा गरेर सिद्धिसक्यो। त्यसपछि हामी अब नास्ता खाने खाना खाने ठाउँतिर जान्छौँ। मान्छेहरूको भिड। यहाँ बुढाले हिला भएर बुढालाई जुत्ता लाउँदैछन् बुढाले, हाम्रो दाजु। अब चाहिँ हामी अब खाना खानतिर लाग्छौँ।
ये कैसा हो गया है जी?
यहाँ चाहिँ पोखरीमा डुबुल्की मार्नलाई हामी चाहिँ जाँदैछौँ अब तलतिर, हेर्न सक्नुहुन्छ।
यहाँ से नीचा जाए 2500 रुपया डोली में बैठ के जाई तो भाड़ा।
खिचेर आउन, हामी तल झर्दै गर्छौँ, हामी झर्दै गर्छौँ। अब हामी चाहिँ झर्दैछौँ। पूजासुजा भइसक्यो, ट्याक्क लगाएर झर्नु पऱ्यो नि त। अब कहाँ हो बुढा? लाइन दाइ पनि कहाँ हो?
कतिजना खाने हो?
सबैले होला नि। हाल्यो होला नि।
देखिन् तिनजना पछि लागिहाल्यो उतापट्टि के हो?
केटाहरू चाहिँ उता घुम्न गइरहेछ, हामी दुई भाइ चाहिँ फर्किँदैछौँ। अरू तल झरिसक्यो। दाइ
Hello, one side, one side.
यसरी लैन्छ मान्छे हिँड्न नसक्नेलाई मुक्तिनाथमा।
दिनभरि बस्ने खाना खाने तल है।
हामी दुईजना चाहिँ यहाँ छौँ आज। अब चाहिँ खाना खान जान्छौँ हामी। हेर्न सक्नुहुन्छ गाइस मुक्तिनाथ एरिया। भक्तजनहरू फर्किँदै हुनुहुन्छ, हामी पनि फर्किँदैछौँ। हामी होटलमा अहिले ट्याक्क लगाएर हिमालयन होटल मुस्ताङको। ल welcome छ, welcome छ, आउनुहोस्।
तपाईँको पसलमा देखिन्छ छैन क्या हो?
ब्रान्डेड होला नि।
खै त हेरेको देख्दैन त केही पनि।
टिप्स यता दान गर्ने रे।
चाइनिज कता छ?
कहाँ घाममा बस्न गयो बुढा त?
चिकन भयो कि याक?